एकपछि अर्को रूपमा म्युजिक भिडियोमा काम गरे पनि सफलता हात पार्न नसकिरहेको अवस्थामा नेपाली फिल्मका महानायक राजेश हमालको नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ। लोकगीत राजेश हमालले उसो त म्युजिक भिडियोमा काम गरिरहँदाखेरि विशेष गरी उनले गीतको शब्द, बोल, त्यस्तै गरी टिम भन्दा पनि म्युजिक भिडियोमा काम गर्दा उनले के हेरिरहेका छन् भन्ने कुरा पनि यति बेला बुझ्न आवश्यक छ। राजेश हमालको सल्लैको धुप राम्रो बोलको एउटा गीत रिलिज भएको छ। यसभन्दा अगाडि रिलिज भएका गीतहरूमा मालिङ्गो बोलको गीतले ठिकै भ्युज पाइरहँदाखेरि अरू गीत भने आंशिक रूपमा पनि सफल हुन नसकेको अवस्थामा नायक राजेश हमालले यति बेलाका भाइरल गायक दुर्गेश थापासँग टिमअप गरेका छन् र दुर्गेश थापा र नायक राजेश हमालको सल्लैको धुप राम्रो बोलको एउटा गीत सार्वजनिक भएको छ। यो गीतले कस्तो दर्शक पाइरहेको छ यसको बारेमा तपाईँलाई चर्चा गर्छौँ र यो गीत राजेश हमाल र दुर्गेश थापाको जुन टिमअप भएको छ के यो साँच्चैकै हङ्गामा छ या राजेश हमालले खेल्नको लागि मात्र यो म्युजिक भिडियो खेलेका छन्, हामी यसको बारेमा कुराकानी गर्छौँ। हुन त नेपाली फिल्मका नायक राजेश हमालको जुन स्टारडम छ, जुन क्रेज छ, जुन तरिकाले उनलाई दर्शकले सम्मान र सम्मान गर्ने गर्छन् त्यो आफैमा अद्भुत छ। विशेष गरी दिपाश्री निरौलासँगको एउटा विवादमा राजेश हमालप्रति दर्शकले देखाएको अथाह प्रेम, अथाह स्नेहले पनि यो कुराको पुष्टि गर्छ। त्यसकारणले गर्दा पनि नायक राजेश हमालले आफ्नो स्टारडम बचाउनको लागि, आफ्नो क्रेज बचाउनको लागि धेरै कुरामा ध्यान दिनुपर्ने हो। तर पछिल्लो समयमा राजेश हमालले ती कुराहरूमा ध्यान नदिएका हुन् कि भन्ने आभास आम दर्शकमा पनि भएको छ र मिडियाकर्मीलाई पनि भइरहेको छ। यो बीचमा राजेश हमालको अर्को एउटा म्युजिक भिडियो रिलिज भएको छ। सार्वजनिक भएको एक दिनभन्दा बढी भइसक्दा यो गीतले बल्ल तल्ल 1 लाख बढी भ्युज पाएको छ। यो आफैमा निकै कमजोर हो भन्ने हाम्रो बुझाइरहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विष्णु माझी र आरसी सापकोटाको स्वरमा सार्वजनिक भएको सल्लाइको धुप राम्रो एउटा बोलको गीत जुन रहेको छ, यो गीत सार्वजनिक भएको छ र यो लोकगीतको हकमा भन्नुपर्दा यो गीतलाई हामीले राम्रो मानेका छौँ। यो गीत राम्रो छ, यसका शब्दहरू पनि मिठा छन् र जुन तरिकाले आरसी सापकोटा र विष्णु माझीले गीत गाएका छन् तपाईँलाई थाहा नै छ। विष्णु माझी जसको स्वरको दिवाना मानिसहरू छन्, जसलाई दर्शकले खासै देख्न पाएका छैनन्, तर पनि उनी जुन तरिकाले गीत गाइरहेकी छन्, महँगो पारिश्रमिक लिएर गीत गाइरहेकी छन् विष्णु माझीले, र विष्णु माझीको क्रेजको त कुरै नगरौँ। यो गीतलाई नराम्रो भन्न मिल्दैन। सल्लाइको धुप राम्रो, विष्णु माझी र आरसी सापकोटाको स्वर रहेको छ। रमेश परियारको शब्द सङ्गीतलाई हामीले तारिफ गरेका छौँ। राम्रो छ यो गीत र यो गीत चल्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। तर यो गीत नयाँ च्यानलबाट आएको छ र अर्को तपाईँलाई जानकारी गराउँ, यो गीतलाई राम्रो मान्दै गर्दाखेरि यसको भिडियोको बारेमा कुराकानी गरौँ। काजी श्रेष्ठ जसले पछिल्लो समयमा विशेष गरी रङ्गीन खालका म्युजिक भिडियोहरू निर्माण गरिरहेका छन्, रङ्गीन खालका म्युजिक भिडियोमा काजी श्रेष्ठको डिमान्ड देखिन्छ र काजी श्रेष्ठ निकै व्यस्त देखिएका छन् र उनै काजी श्रेष्ठले निर्देशन र कोरियोग्राफी गरेको यो गीत सार्वजनिक भएको छ। उनले सुरुवातमा जुन तरिकाले स्टार्ट गरेका छन्, जहाँ राजेश हमाल र दुर्गेश थापा दुवैजनालाई एक प्रकारले उनीहरूको जुन एउटा सिग्नेचर बनेको छ, राजेश हमालको शंकर उमा शंकर भन्ने डायलेक्ट र दुर्गेश थापाको डन आयो डन भन्ने जुन एउटा सिग्नेचर डायलेक्ट बनेको छ, त्यो डायलेक्टबाट सुरु गरेका छन्। दुईजना युवती जब कुनै गुन्डाको हमलामा पर्छन्, त्यसपछि राजेश हमाल र दुर्गेश थापा रिक्सा चलेर आएका छन् र दाजुभाइ, ठुलो दाई र कान्छो भाइ भन्ने तरिकाले उनीहरूलाई प्रेजेन्ट गरिएको छ। त्यो आफैमा आकर्षक छ। शिक्षा सङ्ग्रौला, गरिमा शर्मा र शिव हमाल यसमा तपाईँले देख्न सक्नुहुन्छ। राजेश हमाल, दुर्गेश थापा, शिक्षा सङ्ग्रौला, गरिमा शर्मा र शिव हमालको यसमा अभिनय रहेको छ भने नवराज उप्रेती यसका सिनेमाटोग्राफर हुन्। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ आदरणीय दर्शकवृन्द, दीपक विष्ट यसका सम्पादक रहेका छन् भने तपाईँलाई जानकारी गराउँ यो गीतको जुन भिडियो बनेको छ यो कलरफुल भिडियो बनेको छ, रिक्सा प्रयोग गरिएको छ। त्यस्तै गरी लोकेसन तपाईँले राम्रो भेट्नुहुन्छ। एउटा म्युजिक भिडियोको लागि कोरसदेखि लिएर हरेक कुराहरू लोकगीतमा जुन तरिकाले प्रस्तुत गर्नुपर्ने हो त्यो काजी श्रेष्ठले प्रस्तुत गरेका छन्। दीपक विष्टको तपाईँले हेर्नुभयो भने जुन तरिकाको सम्पादन रहेको छ त्यो पनि गजब छ। उनले कलर टोनदेखि लिएर जुन तरिकाले खेलेका छन् त्यो पनि राम्रो खेलेका छन् दीपक विष्ट, जो आफै पछिल्लो समयमा चर्चामा छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो गीतमा राजेश हमालको जुन डान्स छ, राजेश हमाललाई नाच्न आउँदैन भन्ने तपाईँलाई थाहा नै छ। यो राजेश हमालले खास नाच्न जान्दैन भनेर पहिलेदेखि भन्ने गरिन्छ। यसमा पनि राजेश हमालको उपस्थिति आफैमा एउटा बलियो खम्बा हो, तर राजेश हमालको प्रस्तुति यसमा तपाईँले सामान्य रूपमा नृत्यमा देख्नुहुन्छ। एकजना युवती, एकजना युवक को प्रेम लाइन देखाइएको छ। दुर्गेश थापाको जोडीको रूपमा गरिमा शर्मा र राजेश हमालको जोडीको रूपमा शिक्षा सङ्ग्रौला तपाईँले देख्न सक्नुहुन्छ र दुवैजनाले राजेश हमाल र दुर्गेश थापासँग रोमान्स गरेका छन्। र यो गीतको भिडियो हेर्दाखेरि कलरफुल छ, गीतको बोल अनुसार अलिकति रङ्गीन बनाउने कोसिस काजी श्रेष्ठको रहेको छ। राजेश हमाल र दुर्गेश थापालाई जुन तरिकाले प्रेजेन्ट गरिएको छ त्यो प्रेजेन्ट गरिएको।
स्टाइल हेर्दा उनीहरू यसमा एकदम बवाल नयाँ कुरा गरे, एकदम धमाकै गरेका छन्, एकदम गम्भीर खालको क्यारेक्टर गरेका छन् भन्ने होइन। लोकगीतमा विशेष गरी जुन तरिकाले कलाकारको नृत्य हुन्छ, रोमान्टिक अवतार हुन्छ, कलरफुल हुन्छ, कोरसहरू हुन्छन्, लोकेसनमा विभिन्न खालको भेरिएसन खेल्ने गरिन्छ, त्यसलाई नै प्रस्तुत गरेका छन् काजी श्रेष्ठले। र राजेश हमालको सल्लाहको धुप राम्रो, यो बोलको गीतलाई हामीले राम्रो मानेका छौँ। यो गीत नराम्रो छैन, गीतको अडियो पनि राम्रो छ, भिडियोलाई पनि राम्रो बनाउने कोसिस गरेका छन्। उसो त राजेश हमालले दुर्गेश थापासँग म्युजिक भिडियो खेल्दा विशेष गरी दुर्गेश थापा निकै विवादित पनि छन् र विवादित व्यक्तिसँग दुर्गेश थापासँग राजेश हमालले म्युजिक भिडियो खेल्न गल्ती गरे, खेल्न हुन्थेन भन्ने खालका चर्चाहरू पनि नसुनिएका होइनन्। सामाजिक सञ्जालमा केही मात्रामा भेटिएको थियो, किनकि केही समय अगाडि नायिका वर्षा शिवाकोटीसँग म्युजिक भिडियोमा काम गर्दा राजेश हमालले विवादित नभएकी नायिका भनेर खेलेको भन्ने चर्चा चलिरहँदाखेरि दुर्गेश थापा जो पछिल्लो समयमा गीत सङ्गीतदेखि लिएर कुकुर मारेको भन्ने तरिकाले जुन तरिकाले उनलाई विवादै विवादमा उनी एक तरिकाले भन्नुपर्दा उनी परेका थिए, त्यसै गरी उनले एउटा गीत बनाउँदा उनी प्रहरीको हिरासतमा पनि बस्नु परेको थियो। यी चिजहरूले गर्दा राजेश हमालले दुर्गेश थापासँग गीत खेलेर आफ्नो स्टारडम घटाए भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ, दुर्गेश थापासँग राजेश हमालले म्युजिक भिडियो खेलेर स्टारडम घटाए वा दुर्गेश थापा जो अहिलेका भाइरल गायक हुन्, भाइरल मोडल हुन्, उनीसँग राजेश हमालले टिमअप गरेर म्युजिक भिडियोमा एउटा नयाँ खालको आफ्नो एउटा आयाम बनाउने कोसिस गरेका छन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। तर राजेश हमाललाई हाम्रो एउटा सुझाव के छ भने राजेश हमालले जुन स्ट्यान्डर्ड बनाएका छन्, जुन एउटा उनको क्रेज बनेको छ, त्यो क्रेज अनुसार उनले अलिकति मेन्टेन भने गर्न आवश्यक छ, गीत सङ्गीतमा काम गर्दा होस् या अरू बेलामा। यो भने हाम्रो सुझाव रहेको छ। यति भन्दै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्र हिट छन्।